नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। 2052 साल फागुन 1 गते तत्कालीन माओवादी केन्द्रले सशस्त्र युद्ध सुरु गरेको आज 28 वर्ष पुरा भयो। 10 वर्ष चलेको युद्धमा दुवै पक्षका गरी 17,000 भन्दा बढी नेपाली नागरिकले ज्यान गुमाउनु पर्यो। त्यही युद्धको जगमा नेपालको संविधान जारी भयो। 93% समर्थन जनाएको संविधान कार्यान्वयनमा आएको पनि 9 वर्ष नपुग्दै जनताको निराशाभित्र व्यवस्था विरोधी प्रश्न लुकेको प्रष्ट देखिन्छ। राजनीतिक परिवर्तनको यो 3 दशकले किन नागरिकको जीवनमा परिवर्तन ल्याउन असफल भयो? जनताले संविधान लेखे पनि त्यो संविधानले किन जनताको रोजीरोटीसँग जोडिन अझै सकेको छैन? समाजमा अहिले देखिएको विद्यमान अवस्था र व्यवस्थाको समस्या के हो? मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीसँग। उहाँले अन्तर्राष्ट्रिय कानुनमा विद्यावारिधि समेत गर्नुभएको छ। सर, स्वागत छ।
धन्यवाद थापा सर।
सबैभन्दा पहिले आजको यो सबैभन्दा महत्त्वपूर्ण विषयबाटै म संवादलाई सुरु गर्छु। माओवादीले जनयुद्ध थालेको करिब 3 दशक भयो, राजा फालेको त्यही जगले 17 वर्ष भयो र त्यही जगमा बनेको संविधानको यात्रा पनि हामी 8औं यात्रामा छौँ कार्यान्वयनको। अहिले व्यवस्था सँगै गएका पूर्व राजा आफूलाई फेरि राजगद्दीमा आउनुपर्छ भन्ने कुरा घुमाउरो बाटो प्रयोग गरेर चितवनको बन्द कोठामा 16 दिन बस्ने गरी गएका छन्। यता दुर्गा प्रसाई र राजेन्द्र लिङ्गदेन जस्ता जनाधार नै करिब नभएका व्यक्तिहरूले आन्दोलन गरेर यो व्यवस्था फाल्नुपर्छ भनेर भनिरहेका छन्। खास के भइरहेछ यो देशमा?
सरोज सर धन्यवाद। वास्तवमा यी सबै प्रश्नको जवाफ त धेरै लामो समय लाग्ला, तर मलाई लागेका केही कुराहरू म राखौँ। हामीले नेपाली समाजमा एउटा यस्तो चिन्तन अगाडि सारिदियौँ कि जनयुद्ध दिवसलाई ग्लोरिफाई गर्ने, जनयुद्धलाई दिवसको रूपमा मनाएर ग्लोरिफाई गर्ने। त्यसको अर्थ के हो भने शासन, सत्ता र व्यवस्थाको परिवर्तन हिंसाद्वारा मात्रै सम्भव छ भन्ने सन्देश दिने,
लाई स्थापित गर्ने हो,
स्थापित गर्ने। अहिले जुन व्यवस्था छ, मानौँ यो व्यवस्थालाई परिवर्तन गर्नु पर्यो भने पनि हिंसाबाटै गर्नुपर्छ भन्ने कुरालाई मान्यता दिने हो। भनेपछि वान आफ्टर अनदर साइकल, प्रत्येक पोलिटिकल चेन्जको पछाडि हिंसा जरुरी छ भन्ने गलत धारणालाई स्थापित गर्ने कुरालाई चाहिँ हामीले ग्लोरिफाई गऱ्यौँ। यसले के देखाउँछ भने हाम्रो राजनीतिक चेतना कहाँ छ भन्ने कुरो एउटा देखाउँछ। हाम्रो लिडरसिपले मुलुकमा इन्स्टल गरेको, स्थापित गरेको मान्यता के हो भन्ने कुरो देखाउँछ। तर म सर्वोच्च अदालतलाई धन्यवाद दिन चाहन्छु। डाक्टर आनन्दमोहन भट्टराई मान्य न्यायाधीश उहाँसहितको इजलासले जनयुद्ध दिवस फागुन 1 गते मनाउने कुरालाई चाहिँ असंवैधानिक भनेर ठहर गर्यो।
तर विडम्बना, माओवादीका नेताले जितेका स्थानीय तहमा आज सार्वजनिक बिदा दिइएको छ,
राइट। गृह मन्त्रालयले सर्वोच्च अदालतको निर्णयलाई हवाला दिँदै जनयुद्ध दिवस नमनाउने भन्यो। गाउँपालिकामा कस्तो भयो, अध्यक्षले कतिपय गाउँपालिकामा, सबैमा होइन, अध्यक्षले जनयुद्ध दिवस मनाउने सूचना निकाल्छन्, उपाध्यक्षले त्यसको विरोध गर्छन्।
विरोध गर्छन्।
अनि वडा अध्यक्षले बिदा दिन्छन्, अरूले विरोध गर्छन्। यसले एउटा कल्चर देखाउँछ। कल्चर के देखाउँछ भने बिदा दिने अधिकार कानुनले वडा अध्यक्षलाई, गाविसको अध्यक्षलाई या नगरपालिकाको अध्यक्षलाई दिएको छैन। बिदाको अधिकार भनेको सेन्ट्रल गभर्मेन्टसँग रहेको अधिकार हो। यसले के माइन्डसेट देखाउँछ भने हामी अधिकारको मिसयुज, अब्युज अफ पावर गर्न प्रत्येक व्यक्ति तयार छ। यहाँ
अधिकारलाई दुरुपयोग गर्न हामी उद्धत छौँ।
दुरुपयोग गर्न उद्धत छ। पावरमा बस्ने व्यक्तिले आफूलाई कानुनको सीमाभित्र, संविधानको सीमाभित्र राख्नुपर्ने उसको पहिलो दायित्व हो। तर उसको माइन्डसेट कस्तो हुन्छ भने कसरी म कानुन र संविधानलाई तोड्ने, त्यसलाई भङ्ग्याउने, भाँच्ने र आफूलाई पर्सनिफाई गर्ने, यो किसिमको माइन्डसेट चाहिँ कहाँसँग जोडिन्छ भने हामी युद्धलाई, मानिस मार्ने कुरालाई, विद्रोहलाई, हतियार उठाउने कुरालाई राष्ट्रिय गौरव मान्छौँ। त्यसैले यो पोलिटिकल थट नै एउटा गलत चिन्तनबाट अगाडि आएको र त्यसलाई thanks God कि अदालतले रोक लगायो, जुन मुद्दामा हामीहरू सबै सहभागी थियौँ, हामीले नै यो मुद्दा गऱ्यौँ। अब अर्को पाटोलाई हेर्दाखेरि हामीले आज जनयुद्ध गरेको पनि लगभग 3 दशक भयो, 1996बाट 28 वर्ष पुरा भयो।
28 वर्ष पुरा भयो।
3 दशकको यो अवधि किन गरिएको हो त भन्दाखेरि उहाँहरूको त्यो बेलाका 41 बुँदे मागलाई हेर्ने हो भने प्योरली पिपुलको लाइफसँग जोडिएका मागहरू थिए। कतिपय कुराहरूमा सहमति जनाउन सकिँदैन थियो, तर नागरिकका जनजीविकाका कुराहरू जुन उठाउनु भएको थियो ती मागहरू अहिले पनि यथावत सम्बोधन भएका छैनन्। अर्थात् मैले भन्न खोजेको कुरा के हो भने प्रत्येक परिवर्तन पछाडि के लुकेको हुन्छ भने एउटा नागरिकको जीवनमा उसको लाइफ चाहिँ क्वालिटीको लाइफ बनाउन सकियोस्, अर्थात् उसको पर क्यापिटा इन्कम वृद्धि होस्, उसको
जीवनस्तर गुणस्तरीय होस्।
बजारमा पहुँच होस्, उसले शिक्षा र स्वास्थ्य आफ्ना छोराछोरीलाई राम्रोसँग दिन सकोस्, आफ्नो स्वास्थ्य उपचार उसले राम्रोसँग गर्न सकोस्, प्रत्येक व्यक्तिको एउटा बसोबास बस्ने घर होस्, उसको आय स्रोत होस्। एउटा मिनिमम यी चाहिँ फन्डामेन्टल कुराहरू हुन् एउटा मान्छेको लागि,
यो त हामीले संविधानमा मौलिक हकमा अन्तर्गत राखेर सिँगार गरेका छौँ संविधानमा।
राइट। अब यो कन्टेक्स्टलाई हेर्दाखेरि यो 28-29 वर्षलाई हामीले हेर्दाखेरि हामीले के गर्यौँ, क्वालिटी अफ लाइफको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा पनि शिक्षा। पैसा हुने मान्छेले राम्रो शिक्षा पाउने, पैसा नहुनेले कमसल शिक्षा पाउने, कम पैसा हुनेले र गरिबले नराम्रो शिक्षा पाउने। यसले के गर्छ भने क्लास सिर्जना गर्छ,
आज देशको शिक्षा प्रणाली धराशय बनेको अवस्था छ र विश्वविद्यालयले विद्यार्थी नपाउने, कोटा पुरा नहुने परिस्थिति सृजना भएको छ।
राइट। यो अवस्था चाहिँ के हो भने हामीले शिक्षाकै माध्यमबाट शिक्षालाई व्यापारीकरण गरेर क्लास, यस्तो क्लास सिर्जना गऱ्यौँ, त्यो पोर क्लासले अपर्च्युनिटी नै पाउँदैन, मिडल क्लासले केही अपर्च्युनिटी पाउँछ बहुत ठुलो सङ्घर्ष गरेर, र हायर क्लासले उसलाई अपर्च्युनिटी नै अपर्च्युनिटी छ। यो किसिमको इनइक्वालिटी,
असन्तुलन।
असन्तुलन हामीले जुन सिर्जना गऱ्यौँ त्यसमा गणतन्त्र या अहिलेको सिस्टम, तपाईँ मलाई यो कुनै एउटा शब्दले त्यो सिस्टमलाई क्यारेक्टराइज पनि नगरौँ, त्यो गणतन्त्र जेसुकै भए पनि अहिलेको जुन सिस्टम छ त्यो सिस्टमले शिक्षालाई व्यापारीकरण गर्यो र त्यसमा उसले ग्लोरिफाई गरेको छ।
नाइस। ब्याक टु पोइन्ट, जस्तो 10 वर्ष युद्ध गरियो, त्यो युद्धपछि 12 बुँदे शान्ति सम्झौता भए, त्यसैको जगमा संविधान बन्यो, राजा गए, एकात्मक शासन प्रणाली गयो, अहिले मुलुक सङ्घीयतामा गएको छ, धर्मनिरपेक्षता भएको छ, गणतन्त्र राष्ट्र भएको छ। तर अहिले जसरी त्यो जनयुद्ध दिवसलाई स्वीकार्ने वा नस्वीकार्ने भन्ने विवाद र दुविधा समाजमा प्रकट छ, त्यस्तै यो व्यवस्थालाई पनि राम्रो मान्ने कि नमान्ने, यो व्यवस्थालाई पनि स्वीकार्ने कि नस्वीकार्ने, अहिलेको हाम्रो यो अवस्था कतै अहिलेकै यो व्यवस्थाका कारणले गर्दा निम्त्याइदिएको त होइन भन्ने समाजमा उस्तै दुविधा छन्। लामो त हामीले व्याख्या गरौँला, त्यही जनयुद्धको जगबाट बनेको संविधानलाई पनि जनयुद्ध दिवसलाई जस्तै स्वीकार्ने कि नस्वीकार्ने भन्ने दुविधा समाजमा किन प्रकट छ?
किन प्रकट छ भने अदालतको यत्रो निर्णय हुँदाहुँदै पनि प्रधानमन्त्रीले जनयुद्ध दिवसको सन्देश दिनुभयो, गृहमन्त्रीले सन्देश दिनुभयो, उहाँहरू सरकारमा बस्नु भएको छ। उहाँहरू सरकारमा नबसेर आफ्नो पार्टीमा मात्रै बसेको भएदेखि त्यसको एउटा छुट्टै हुन सक्थ्यो होला।
It's acceptable.
पार्टीमै बस्दा पनि युद्धलाई ग्लोरिफाई गर्ने कुरा राम्रो होइन, तर सरकारको प्रधानमन्त्रीले, गृहमन्त्रीले यस किसिमको विज्ञप्ति निकालेर अदालतको निर्णयलाई चुनौती दिने जुन काम गर्नुभयो त्यो अपेक्षित थिएन। अब क्वेसन आउँछ, गणतन्त्रको उपलब्धि के भयो त? कतिपय मानिसहरूले आज पनि म हेरिरहेको थिएँ न्युजमा, गणतन्त्रका उपलब्धिहरूलाई धुमिल पार्ने काम गर्न दिँदैनौँ भनेर भनिरहनु भएको थियो। त्यो गणतन्त्रको उपलब्धि मान्छेको जीवनसँग अट्याच हुनु पर्यो। एउटा नागरिकले मैले गणतन्त्रबाट यो लाभ, यो बेनिफिट पाएँ, यो प्रिमियम पाएँ भन्ने कुरो महसुस गर्नु पर्यो।
मैले भने शिक्षाको कुरा, अब हामी स्वास्थ्यमा जाउँ। म त्यो बेला जापानमा पढाउँथेँ, मैले एउटा न्युज पढेँ, टिचिङ हस्पिटलको छतबाट एउटा 14 वर्षको बच्चाले 10,000 रुपियाँ टिचिङ हस्पिटलको उपचारको खर्च तिर्न नसकेर हाम फालेर सुसाइड गरे। It was terrible. हामीले कहाँ पुर्यायौँ समाजलाई? एउटा गरिब मान्छेले उपचार पनि पाउँदैन। हुन अहिले धेरै विकास भएको छ, अहिले हामीले युनिभर्सल हेल्थ केयरका कुराहरू गरेका छौँ, हामीले हेल्थ इन्सुरेन्सका कुराहरू गरेका छौँ, केही प्रगतिहरू नभएका होइनन्, हामीले पुरै आँखा चिम्लिन हुँदैन, केही प्रगतिहरू भएको छन्, तर त्यो प्रगतिले यथोचित परिणाम दिन सकिरहेको छैन। तर समग्रतामा हामीले के गर्यौँ, हेल्थ सिस्टमलाई पनि कमर्सियलाइज गऱ्यौँ र केही व्यक्तिहरूको हातमा ठुल्ठुला अस्पताल, केही व्यक्तिहरू इभन कोभिडको समयमा मानिसको जीवनमाथि खेलबाड गरेर पैसा कमाउने र त्यसमा राज्य मुख दर्शक बन्ने,
मुखदर्शक मात्र होइन, सहयोगी बनेका उदाहरणहरू देखिए।
सहयोगी बन्ने। यसरी हेल्थ सिस्टमलाई जब हामी कमर्सियलाइज गर्छौँ त्यसले मान्छेको जीवनलाई चुनौती दिन्छ, क्वालिटी अफ लाइफलाई चुनौती दिन्छ। त्यसैले अहिलेको सिस्टमका सबैभन्दा चुनौतीपूर्ण कुरा के भने शिक्षा र स्वास्थ्यलाई व्यापारीकरण गर्यो एउटा। दोस्रो, बजारलाई हामीले हेरौँ। अघि दुर्गा प्रसाईजीको नाम आयो, फेरि पछि दुर्गा प्रसाईजीको बारे कुरा गरौँला। तर दुर्गा प्रसाईजीले उठाएका कतिपय कुराहरू नेपाली जनमानसको आवाज बनेको छन्। उदाहरणका लागि अहिलेको वित्तीय जुन अराजकता छ र शोषण छ त्यसको विषयमा उहाँले जसरी उठाउनु भएको छ ती कुराहरू मर्मस्पर्शी छन्। अहिले एउटा युवाले बजारमा, मार्केटमा फाइनेन्सियल सिस्टमबाट उसले लोन पाउँदैन, लोन लिनु पऱ्यो भने 14% र 20% ब्याज तिर्नुपर्छ,
मिटर ब्याजका परिघटना त्यस्तै छन्।
मिटर ब्याजका परिघटना त्यस्तै छन् र ऊ आफ्नो मुलुकमा केही पनि गर्न नसक्ने भएर विदेशिन्छ। ऊ गल्फमा जान्छ, अलिक बेसी एक्सेस छ, युरोपियन कन्ट्रीतिर जाला, अझै राम्रो छ अरू देशमा जाला। अब यसले के देखायो भने हामीले मार्केट पनि एउटा सीमित व्यक्तिहरूको हातमा लगेर कब्जा गरेका छौँ, मुलुकको होल रिसोर्सेसमाथि।
शिक्षा, स्वास्थ्य र बजार नै केही सीमित व्यक्तिको सिन्डिकेटभित्र घुम्ने परिस्थिति सृजना गरायो।
राइट। अब मान्छेको जीवनका सबभन्दा महत्त्वपूर्ण कुरा के हुन् भने उसको शिक्षा, स्वास्थ्य र बजारमा एक्सेस। बजारमा एक्सेस भनेको चाहिँ बजार भनेको उसले आफ्ना उत्पादनका वस्तुहरू लगेर बेच्छ र त्यहाँबाट उसले प्रफिट कमाउँछ र उसले आफ्नो आय आर्जनको साधन बनाउँछ। बजारमा उसले रोजगारी पाउँछ, बजारमा उसले लगानी गर्न पाउँछ। लगानीको वातावरण पनि छैन, रोजगारीको वातावरण पनि छैन र बजारमा उसले लगेर बेच्न सक्ने प्रोडक्ट पनि छैन। बजार हामीले कहाँ कहाँ पुर्यायौँ? केही मान्छेहरूको हातमा लगेर जिम्मा लगेर।
त्यसैको कारण आजको यो व्यवस्था स्वीकार्ने कि नस्वीकार्ने, राम्रो भन्ने कि नभन्ने भन्ने दुविधामा र अलमलमा नागरिकहरू देखिनुको कारण त्यही हो भन्न खोज्दै हुनुहुन्छ।
एक्ज्याक्टली त्यही हो।
अब म आजकै दुर्गा प्रसाई र राप्रपाको आन्दोलनबाटै संवादलाई उठान गर्छु। अब माओवादी नीति महाधिवेशनको तयारीमा छ र आजकै एउटा वक्तव्यबाजीमा माओवादीका अध्यक्ष तथा प्रचण्डले मलाई नेतृत्वबाट हटाउनुहोस् भन्ने ढङ्गको अभिव्यक्ति दिनुभयो। अब माओवादीभित्र प्रचण्डको विकल्प खोज्नु र यो मुलुकबाट गणतन्त्र हटाएर राजा ल्याउनुपर्छ भन्ने कुरा चाहिँ एउटै हुन थालेको हो, दुइटै असम्भव जस्तो।
गजब राम्रो प्रश्न। सबभन्दा पहिला त प्रचण्डजीले मलाई हटाउनुहोस् भन्ने होइन कि आफू हट्ने हो। एउटा व्यक्ति जिन्दगीभर एउटा पार्टीको अध्यक्ष हुने,
3 दशकभन्दा बढी।
त्यो त जिन्दगी हो नि, यो 3 दशक भने जिन्दगी हो। एउटा पार्टीको अध्यक्ष किन हुने? मुलुकलाई नेतृत्व दिन। त्यही एउटै व्यक्तिले मात्रै नेतृत्व दिनुपर्छ, अरू व्यक्ति छैनन्। अरूको व्यक्तित्व र अरूको क्षमतालाई इन्कार गरिदिने त्यो चाहिँ। त्यसैले मैले लामो समयदेखि भन्ने गरेको छु कि नेपालका पोलिटिकल पार्टीहरू चाहिँ प्राइभेट कम्पनी जस्ता भए। प्राइभेट कम्पनीमा आफ्नो लगानी हुन्छ, आफै त्यसको चेयरम्यान भए पनि भयो, म्यानेजिङ डिरेक्टर भए पनि भयो, सेयर पनि आफैसँग हुन्छ, नाफा पनि आफैसँग, घाटा पनि सबै आफैसँग हुन्छ। त्यसैले प्रचण्डजीले यो भन्नु चाहिँ के हो भने यो राजनीतिक अराजकताको द्योतक हो। उहाँले के भन्नु पर्यो, मैले 3 दशकसम्म मैले नेतृत्व गरेँ, यसका राम्रा कुरा रहे, नराम्रा कुरा रहे, सफलता रहे, असफलता रहे, अब नयाँ नेतृत्वमा साथीहरू आउनुहोस् भन्नुभएको भए त्यो उहाँको महानता हुन्थ्यो।
उहाँले अहिले पनि आएर चुनौती दिनुभयो र त्यो चुनौतीलाई स्वीकार गर्ने तब्का पनि देखिँदैन त्यहाँ। यो आफैमा यसले नेपाली राजनीतिको चरित्रलाई देखाउँछ। अब जहाँसम्म राजाको कुरा छ, राजाले वीरगञ्जको सम्बोधनमा जति गम्भीर कुरा बोले, मैले दिएको श्रीपेच अब मलाई फिर्ता चाहियो
घुमाउरो ढङ्गमा त त्यही हो।
होइन भन्ने अभिव्यक्ति आयो, नासोको रूपमा दिएको कुरा अब त्यो चाहियो भन्ने कुरा। यो स्टेटमेन्ट भनेको पोलिटिकल्ली भेरी सिरियस स्टेटमेन्ट हो। यसले के देखाउँछ, राजा अब एउटा निर्णयमा पुगिसकेका छन्
I want to back,
भन्ने निर्णयमा पुगेका छन् भन्ने कुरो देखाउँछ। निर्णयमा पुग्नु एउटा कुरा हो, त्यसको सम्भावना, त्यसको परिस्थिति अर्को कुरा हो।
त्यो अर्को कुरा हो। त्यसो भए अहिले सदनमा हेऱ्यो भने गणतन्त्रवादीहरूको मेजोरिटी छ, राप्रपा मात्रै हो अहिलेको संसदीय अभ्यासमा भाग लिने दलमध्ये जो राजा चाहिन्छ भनेर माग गर्ने, जो आफै पनि फेरि सङ्घीयताको विरोध गर्छ, उपसभामुख खान उहीँ पुग्छ, उपप्रधानमन्त्री खान उहीँ पुग्छ, मन्त्री हुन उहीँ पुग्छ। अब यस्तो परिप्रेक्ष्यमा तपाईँ आफै पनि राजालाई नजिकबाट देखेको, बुझेको, जानेको व्यक्ति हुनुहुन्छ। यस्तो सन्दर्भमा राजाको एकातर्फ इच्छा जाहेर छ, अर्कोतर्फ जनमत, मेजोरिटी जनमत कता छ भने गणतन्त्रको पक्षमा छ भने राजा फर्किने पूर्वाधार के हो?
यसमा अलिकति विश्लेषण गरौँ। तर यहाँले जुन राप्रपाको पार्लियामेन्टको भूमिकाको जुन विषय उठान गर्नुभयो, राजेन्द्र लिङ्गदेनजी उपप्रधानमन्त्री हुँदा नै जनयुद्ध दिवसको बिदा दिने निर्णय भयो। मलाई लाग्छ उहाँले नोट अफ डिसेन्ट पनि लेख्नु भएको छ जस्तो मलाई लाग्दैन। उहाँको भूमिका त के हुन्थ्यो भने त्यही बेला उहाँले नोट अफ डिसेन्ट लेख्नु पर्थ्यो र यसको विरोध गर्नु पर्थ्यो र त्यो कुरा बाहिर आउनु पर्थ्यो, उहाँले गर्नु भएन। यसले के देखाउँछ भने राप्रपाले राजाको इस्युलाई चाहिँ आफू संसदमा पुग्ने र सत्तामा पुग्ने एउटा भर्याङ बनायो,
It's simple, गरिखाने भाँडो।
राइट। अब राजा आउने प्रिकन्डिसन के हुन्थ्यो, के भयो भने राजा आउँछन्, के हो त भन्दाखेरि पहिला त राजा सैद्धान्तिक रूपमा प्रष्ट हुनुपर्छ।
यस पूर्वाधार के हो?
कस्तो राजा, कस्तो राजा, राजनीतिक शक्ति प्रयोग गर्ने राजा हुन् कि निरङ्कुश राजा हुन् कि संविधानभित्र बस्ने राजा हुन् कि संविधानभन्दा माथिका राजा हुन् कि संसदभित्र बस्ने राजा हुन् कि कस्तो राजा हुन्, के हो राजाको त्यो पोलिटिकल एउटा थट के हो त, कुन किसिमको शासकीय चरित्रभित्र राजा हटाउने, त्यो कुरामा एउटा ठुलो असामञ्जस्यता त्यहाँभित्र देखिन्छ।
त्यो छैनन्। वा कल्चरल हेड अफ स्टेट हो कि?
किनकि प्रत्येक राजासँग सम्बन्धित आन्दोलनहरूमा राजतन्त्रको कुरा उठाइन्छ। राजतन्त्र भनेको चाहिँ राजाले पोलिटिकल पावर एक्सर्साइज गर्ने विचार हो, जबकि यो विचार चाहिँ नेपाली समाजमा खण्डित भइसकेको छ, नेपाली समाजले स्वीकार गर्दैन। अब अहिलेको नेपाली समाजको जुन समस्याहरू छन् त्यो समस्या समाधान गर्ने एउटा शक्तिशाली पोलिटिकल पावर एक्सर्साइज गर्ने एकजना व्यक्ति राजा आएर समस्याको समाधान हुँदैन। त्यसैले उहाँहरू वैचारिक रूपमा नै प्रष्ट हुनुहुन्न। मैले राजासँग भएका कुराकानीमा राजालाई भनेको कुरो के हो भने एउटा क्लियर एउटा थ्योरिटिकल फ्रेमवर्कभित्र राजा अटाउनुपर्छ, जसलाई मैले बनाएको थिएँ कि एउटा पर्मानेन्ट इन्स्टिट्युसन। जुन बेला राजा र राज संस्थाको, राज संस्था भन्ने शब्द मैले त्यही बेलादेखि प्रयोग गरेको थिएँ कि राजाको विषयमा समाजमा छलफल डिबेटै हुन छोडेको थियो, त्यो बेला मैले सुरु गरेको थिएँ राजाको राज संस्थाको डिबेट।
तपाईँले त्यो बहस किन पैरवी गर्नुभएको थियो? तपाईँ आफै लामो समय जापानमा बसेको, जापानको निष्कलङ्क राज संस्था, कल्चरल हेड अफ स्टेट, धेरै ओपन अप पनि नहुने त्यहाँको राजा देखेर आफू लामो समय जापान बसेर यहाँ पनि राज संस्था चाहिँदो रहेछ भन्ने कोणबाट व्याख्या गर्नुभएको हो कि?
राइट, फर्स्ट
तर जापानको जस्तो विवादमा नआउने राजा त होइनन् नि, यी त नेपालीको सट्टा अङ्ग्रेजी बोल्ने राजा हुन्।
राइट, होइन अङ्ग्रेजी बोलेर त केही फरक पर्दैन, तर जस्तो जापानमा हेरौँ, जापानमा राजाले पार्लियामेन्टमा राजीनामा दिन्छन्।
तर सँगै यहाँ त कल्चरल हेड अफको स्टेटको रूपमा यो देशको भाषा, संस्कार, संस्कृति, सम्प्रदाय हरेकको सांस्कृतिक पाटोलाई जगेर्ना गर्नको निम्ति एउटा टलर पर्सनालिटी चाहियो, त्यो राज संस्था हो चाहिन्छ भन्ने पैरवी गर्नेहरूको निम्ति त हाम्रा राजाले आफैले पखाल्ने काम गरेका छन् नि त। फेरि
यसमा म जापानको कुरा एक दुईवटा मात्रै इक्जाम्पल दिन्छु।
प्लिज Very short.
जापानका राजाले पार्लियामेन्टमा राजीनामा दिन्छन्, उनीमाथि केही क्वेसन उठ्यो, स्वास्थ्यको कुरा भयो, उनी राजीनामा दिन्छन्, पार्लियामेन्टले स्वीकृत गर्छ। मैले पर्मानेन्ट इन्स्टिट्युसनको कुरा किन उठाएको थिएँ भने संविधानभित्र बस्ने राजाले मात्रै नेपालमा पुग्दैन, त्यो त पटक पटक त्यो कुरा ब्रिच भयो, उल्लङ्घन भयो। पार्लियामेन्टले नै राजालाई नियुक्त गर्नुपर्छ र पार्लियामेन्टले राजालाई हटाउन पनि सक्छ। त्यस किसिमको नागरिक तन्त्र अथवा नागरिकहरूको पोलिटिकल पावरलाई एक्सेप्ट गर्ने राजा, त्यो किसिमको राजा चाहिँ मुलुकको युनिटीको लागि आवश्यक हुन्छ भन्ने आधारमा मैले पर्मानेन्ट इन्स्टिट्युसनको कुरा उठाएको थिएँ। यसमा म धेरै अहिले जान चाहन्न। जापानको राजाको अर्को पक्ष के छ, त्यहाँका युवराज युवराज्ञी मेजर एकाडेमिक कन्फरेन्सहरूमा आउँछन्, पार्टिसिपेट गर्छन्, सहभागी हुन्छन्, एज अ कमनरको रूपमा उनीहरू रहन्छन्।
सिम्प्लिसिटी उस्तै छ।
सिम्प्लिसिटी छ, उनीहरू नलेज सेयरिङ गर्छन्, सुन्छन्, बस्छन्। त्यो कुरा हाम्रोमा देखिएन। हाम्रो राज संस्था कस्तो देखिने, एलिएनेटेड, एकदमै एलिएनेटेड।
सँगै जोडेँ मैले, हामी सांस्कृतिक पाटोबाट संस्कृति जगेर्ना गर्नको निम्ति राजा भनेर भन्दैछौँ, तर हाम्रो राज संस्था राजपरिवार त कुल परम्परा त्यो विद्या र संस्कारबाट आएको पनि त छैन नि।
हजुर, राइट। हामी यही प्रश्नमा जाउँ।
पछिल्ला केही राजाहरूलाई हेऱ्यौँ भने पनि
हजुर, प्रिकन्डिसनकै कुरा। प्रिकन्डिसनमा मैले पहिलो के बनाएको थिएँ भने एउटा पोलिटिकल थट, एउटा विचार चाहिँ क्लियर हुनु पऱ्यो। राज संस्था कस्तो किसिमको त्यो इन्स्टिट्युसन चाहिने, त्यो विचार क्लियर छैन। मेरो असफलता पनि त्यसैमा रह्यो। मैले त्यो क्लियर गराउने कोसिस गरेँ तर राजाबाट क्ल्यारिटी आएन। जोसँग भेट्यो 19 सालको संविधान चाहिन्छ भने पनि राजा ठिक छ भन्ने, 47 सालको बिउस आउँछु भने पनि ठिक छ भन्ने, राजामा त्यो क्ल्यारिटी छैन।
प्रश्न त छैन।
समस्या यहाँनिर छ एउटा। दोस्रो, राजा चाहिन्छ भने यति धेरै संस्था, पार्टिज, व्यक्तिहरू छन्, उनीहरू कोही पनि युनाइट हुँदैनन् र उनीहरूसँग त्यो युनाइट हुन नसक्नु पछाडि के भने भिजनमा क्ल्यारिटी छैन।
विचार नै कस्ता छन् भने राजा हो देश बचाऊ।
देश बचाऊ, राजाले देश बचाउने, मैले राजालाई यही कुरा भनेको थिएँ, राजाले देश बचाउँदैन, देश पिपुलले बचाउँछ। तर राजा चाहिँ एउटा सिम्बोल अफ युनिटी बन्छन्, त्यो भूमिका मात्रै राजाको हो। तर यसको डिस्कोर्स नै कस्तो गयो, राजा चाहिन्छ भन्ने डिस्कोर्स नै कता गयो, राजाले देश बचाउँछन्, त्यहाँ नागरिकको भूमिकालाई।
अब तपाईँ अलिकति भूमिकामा जानुभयो, ब्याक टु पोइन्ट। तपाईँ राजा फर्किने पूर्वाधार के देख्नुहुन्छ भन्ने मेरो प्रश्न थियो। त्यसो भए तपाईँले अहिले यो गरिरहेको व्याख्याले तपाईँ राजा फर्किहाल्ने कुनै वातावरण र पूर्वाधार खडा नभएको देखिरहनु भएको छ,
यी दुईटा पोइन्टले देखिँदैन। तर पिपुलहरूको माझमा जसरी राजा गइराखेका छन् र जुन किसिमको पपुलारिटी गेन गरिराखेका छन्, त्यसले पिपुलहरू चाहिँ एउटा विकल्प खोजिरहेका छन् भन्ने कुरा देखिन्छ। तर त्यो विकल्प के हो भनेको त्यो विकल्पको एउटा क्लियर रोड म्याप आउन सकेको छैन। त्यो रोड म्याप नआइन्जेलसम्म, जब त्यो रोड म्यापको विषयमा समाजमा छलफल हुँदैन तबसम्म त्यो सम्भव छैन। र तेस्रो सबभन्दा ठुलो प्रिकन्डिसन के हो भने पोलिटिकल पार्टिजहरूले, मेजर पोलिटिकल पार्टिजहरूले स्वीकार गर्नुपर्छ राज संस्थालाई।
तर त्यो त गरेको अवस्था छैन।
हो,
पूर्व प्रधानमन्त्री भइसकेको एकजना व्यक्ति माधव कुमार नेपालले ज्ञानेन्द्र शाहलाई ओपन च्यालेन्ज गर्नुभएको इलेक्सनमा आऊ र प्रधानमन्त्री बन, कुनै पनि हामीले समस्या छैन।
त्यो चाहिँ माधवजीको त्यो एडभेन्चरिजम हो, पोलिटिकल एडभेन्चरिजम हो। त्यस्ता किसिमका अभिव्यक्तिले मुलुकलाई निकास दिँदैन, त्यो हट मात्रै हो। पोलिटिकल पार्टिजहरूसँग मैले राजालाई पनि भनेको थिएँ कि पोलिटिकल पार्टिजहरूसँग नेगोसिएट गर्नु पर्यो, वार्ता गर्नु पर्यो, कुराकानी गर्नु पर्यो, उनीहरूलाई एउटा सहमतिमा ल्याउनु पर्यो। त्यो किसिमको भूमिका नै देखिँदैन।
सर, अब राजाले राजनीति गर्ने होइन भन्दै हुनुहुन्छ तपाईँ पनि, र तपाईँले चाहेको पनि त्यस्तो राजा त होइन नि त।
राइट, होइन,
अब यस्तो सन्दर्भमा दुर्गा प्रसाई र मनिषा कोइराला जस्ता स्वतन्त्र र राजनीतिक कर्मी नभएका व्यक्तिहरूको पछाडि राजा ल्याउनुपर्छ भनेर भाषणबाजी गरेर हिँड्दा धेरै मान्छेको सहभागिता देखिन्छ, त्यहाँ अगाडि पछाडि लामबद्ध पनि देखिन्छ। तर राजा नै फिर्ता ल्याउनुपर्छ भनेर लागेका राप्रपाका पार्टी अध्यक्ष, उपाध्यक्ष अथवा पार्टीकै कार्यक्रममा पनि त्यो ढङ्गको उत्साह देखिँदैन भनी ल्याइदिने चाहिँ कसले हो त? खास यसको कारण पनि के हो?
ठिक हो। राप्रपाले दुर्गा प्रसाईको प्रोग्रामलाई अफिसियल्ली सपोर्ट गरेको मैले पाइनँ, बरु हामी त्यहाँ जाँदैनौँ भनेर स्टेटमेन्टहरू आए। अब मनिषा चाहिँ एउटा पपुलर व्यक्ति हो नेपाली समाजमा, एउटा राम्रो इन्डियन हिन्दी मुभीको एउटा राम्रो एक्ट्रेस हो। उहाँ विश्वेश्वर प्रसाद कोइरालाको नातिनी भएको कारणले पनि पपुलर हुनुहुन्छ।
तर उहाँले नै यो मुभमेन्टको नेतृत्व गरेर त्यो संस्थालाई एउटा बिन्दुमा पुर्याउनु होला भन्ने विषयमा म अहिले त्यति धेरै आशावादी छैन। उहाँको भूमिका रहन्छ, तर त्यसको नेतृत्व नै उहाँले गर्नुहोला मलाई त्यस्तो लाग्दैन। दुर्गा प्रसाईजीको कुरा के छ भने उहाँले पिपुलको भाषा बोल्नु भएको छ,
त्यसमा सिम्प्याथी पाइरहनु भएको छ, राइट?
त्यसमा पब्लिकहरूको सिम्पेथी छ र उहाँले जुन इस्युजहरू उठाउनु भएको छ, पिपुलले भोगेका दुःखका कुराहरू, समस्याका कुराहरू उठाउनु भएको छ।
वित्तीय उत्पीडन
मिटर ब्याजीको कुरा उदाहरणका लागि आजकै उहाँको मुभमेन्टमा नै आएका मान्छेहरू मिटर ब्याजीबाट पीडित मान्छेहरू आएका छन्। राज्यले मिटर ब्याजको समस्या समाधान गर्न नसक्नु र हामी डेमोक्रेटिक रिपब्लिकन स्टेट हौँ भन्नुको पछाडि मैले कुनै लजिक देख्थिनँ। पिपुल चाहिँ यो एक किसिमको एक्सप्लोइटेसन हो।
सँगै एउटा डेटा थपौँ र यो भ्रष्टाचार सम्बन्धी अध्ययन अनुसन्धान गर्ने संस्थाले देखाएको रिपोर्टले पनि डेमोक्रेसी भएका राष्ट्रहरूले पाउने अङ्कभन्दा हाम्रो मुलुकले पाएको अङ्क तल र पछाडि छ, कमजोर छ भनेर भनिराखेको अवस्था छ।
हजुर, होइन, अनडेमोक्रेटिक कन्ट्रिजहरूको भन्दा पनि तल, अनडेमोक्रेटिक कन्ट्रीको भन्दा पनि तल, किनभने हाम्रोमा पोलिटिकल करप्सन एकदमै बेसी भयो।
यस, एक्ज्याक्टली।
पोलिटिकल करप्सनलाई रोक्ने माध्यम के हो भने पार्लियामेन्टेरियनहरूलाई मन्त्री बन्न नदिने, जुन कुरा मैले आजभन्दा 6 वर्ष अगाडि गरेको आन्दोलनमा मैले उठाएको त्यही थिएँ। प्रधानमन्त्रीलाई प्रत्यक्ष रूपमा निर्वाचित गर्ने, इलेक्सन सिस्टममा रिफर्म गर्ने, प्रोपोर्सनल रिप्रेजेन्टेसन सिस्टम हटाउने, कन्स्टिट्युएन्सी कम गर्ने, यी कुराहरूले मात्रै के गर्न सक्छ भने पोलिटिकल करप्सनलाई रोक्छ। अब अहिले त हाम्रो इलेक्सनै कसरी सबभन्दा बेसी करप्सनको जडै इलेक्सन भएको छ। अनि हामी यो कुरालाई बिर्सेर म करप्सन अन्त्य गर्छु भन्ने भाषण गरेर हुँदैन। त्यसैले पोलिटिकल करप्सन नेपालको एउटा ठुलो मेजर प्रब्लम हो। यसैले यो डिकोटोमी कस्तो छ भने एकातिर सत्ता अहिलेको शासन व्यवस्थाले डेलिभरी दिन नसकेको, पोजिटिभ रिजल्ट ल्याउन नसकेको, पिपुलको लाइफमा कुनै पनि क्वालिटी चेन्ज ल्याउन नसकेको, यो अवस्थाको कारणले गर्दाखेरि राजाप्रतिको मानिसहरूको एउटा सिम्पेथी र एउटा विकल्पको रूपमा राजालाई हेरिरहेको कुरा चाहिँ बढिराखेको अवस्था हो।
त्यसो भए तपाईँ भन्दै हुनुहुन्छ कि वैचारिक, राजनीतिक, सांस्कृतिक, धार्मिक यावत पाटोमा, सैद्धान्तिक पाटोमा, फिलोसफिकल पार्टमा राजा किन ल्याउने, के का लागि ल्याउने, राजा ल्याइसकेपछि के हुन्छ भन्ने, राजा ल्याउनुपर्छ भन्ने र म राजा हुनुपर्छ भन्ने दुईटै अस्पष्ट भएको सन्दर्भमा यदि बाई चान्स राजा आइहाल्यो भने के हुन्छ?
मुलुकमा पोलिटिकल कन्फ्लिक्ट हुन्छ, किनकि जबसम्म मेजर पोलिटिकल पार्टिजले स्वीकार्दैनन् तबसम्म उनीहरू त्यो जो स्थापित शक्ति हुन्छ, स्थापित शक्तिलाई च्यालेन्ज गर्ने अर्को शक्ति खडा हुन साथ मुलुक पोलिटिकल कन्फ्लिक्टमा जान्छ।
कन्फ्लिक्ट हुन्छ।
त्यो कन्फ्लिक्टलाई निम्त्याउनु हुँदैन। त्यसैले मैले भनेको कुरा के भने पोलिटिकल पार्टिजहरूसँगको नेगोसिएसन जरुरी छ,
भनेको पूर्व राजाले पनि राप्रपाले मात्रै भन्दैमा राज संस्था फर्किँदैन। यो मुद्दा बलियो हुनको निम्ति एमाले र कङ्ग्रेसले नै यो मुद्दालाई चाहिँ बोक्नुपर्छ भनेको कुरा चाहिँ त्यही हो।
बोक्नुपर्छ। हो, त्यही हो, ती दुईवटा मेजर पार्टीले बोक्नुपर्छ र अरू पोलिटिकल पार्टिजहरूलाई या त उनीहरूले साइलेन्समा राख्न सक्नुपर्छ या एक किसिमको सिम्पेथी लिन सक्नुपर्छ। उनीहरू भोलि विद्रोहमा जाने, यसलाई ललकार्ने अवस्था भयो भने त्यसले फेरि मुलुकमा अर्को एउटा साइकल अफ कन्फ्लिक्ट निम्त्याउँछ।
ठिक छ, ठिक छ। मनिषा कोइराला जो बीपी कोइरालाको नातिनी हुनुहुन्छ, उहाँले देश र राष्ट्र बचाउनको निम्ति राजा चाहिन्छ भनेर ज्ञानेन्द्रका नातिलाई आफू बीपीकी नातिनी भएको भन्दा पनि ज्ञानेन्द्रको नातिलाई राजा बनाउनुपर्छ भन्ने पैरवी गरिरहँदा, गर्व गरिरहँदा उहाँले त राजाको कुरा गरिरहनु भएको छ। तर नेपाली कङ्ग्रेसको पारिवारिक राजनीतिक पृष्ठभूमिबाट नेपाली कङ्ग्रेसमा राजनीति गर्ने चाहे शेखर होस्, चाहे शशाङ्क होस्, चाहे सुजाता कोइराला होस्, अहिले हिन्दुजमको मुद्दा डिरेक्टली र इन्डिरेक्टली बोकिरहेको देखिन्छ, चाहना राखिरहेको देखिन्छ। तर त्यति बेला जो गिरिजाप्रसाद कोइरालाले नै बेबी किङको कुरा गर्थे, पछि त्यो कुरा छोडे र उनी आफै सेकुलरिजमको पक्षमा गए, निरपेक्षताको पक्षमा गए। तर उनकै अहिले सन्तानले हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरालाई चाहिँ मन्द रूपमा होस् वा चर्को रूपमा चाहिँ किन प्रकट गरेका छन् सर, छोटो बताउनुहोस्।
चाहिँ एउटा भोट ब्याङ्क पनि हो।
ए
मिसन 84को जुन कुरा छ त्यसमा त्यसको भोट ब्याङ्क, किनकि राप्रपाले जुन भोट ल्यायो र पार्लियामेन्टमा जुन किसिमको नम्बर अफ पिपल आए, नेपाली काङ्ग्रेसले अब आफूलाई स्ट्रेन्थन गर्नका लागि त्यो एजेन्डा बोक्नु जरुरी थियो र त्यो कारणले उहाँहरूले बोक्नु भएको छ।
अब माओवादीको कुरा गर्ने हो भने नीति महाधिवेशन माओवादीमा हुँदैछ र त्यहाँबाट माओवादलाई नै फाल्ने ढङ्गको विमर्शहरू भइरहेका कुराहरू सार्वजनिक भइरहेका छन्। अहिलेको राजनीतिक परिदृश्यलाई हेऱ्यो भने गणतन्त्रवादी नेताको कित्ताको नेतृत्व गर्ने प्रचण्डले जस्तो देखिरहेको परिदृश्य देखिन्छ। अर्कोतर्फ हेऱ्यो भने हिन्दूवादी मुद्दा नेपाली कङ्ग्रेसले बोक्न खोजेको जस्तो देखिन्छ। पार्टी सभापतिले नै सार्वजनिक कार्यक्रममा बोलिसक्नुभयो र पार्टीको आउने बैठकमा यो मुद्दाले पनि प्रवेश पाउँदैछ भनेर भनिँदैछ। अब यो हिन्दुजमको मुद्दा नेपाली कङ्ग्रेसले बोकिसकेपछि राप्रपा मुद्दाविहीन, एजेन्डाविहीन, यात्राविहीन बनेको हो
त्यति त्यस रूपमा त म भन्न सक्दिनँ, तर नेपाली कङ्ग्रेसले हिन्दू धर्मको एजेन्डा बोकिसके पछाडि नेपाली समाजको एउटा ठुलो जनमानसको सिम्पेथी र भोट ब्याङ्क चाहिँ उसले क्याप्चर गर्छ। अब त्यसले हुन सक्ने असर के हुन्छ भने माओवादीले माओवाद छोड्ने, त्यो कुरा मलाई लाग्छ अहिलेको समाजको राइट कुरा पनि हो, किनकि अब त्यो अर्थोडक्स पोलिटिकल थट बोकेर अब मुलुकमा दुनियाँमा नै अब त्यसो काम छैन।
भनेको यदि अब नेपाली कङ्ग्रेसले आधिकारिक रूपमै हिन्दू राष्ट्रको वकालत गर्यो अथवा सनातनी सभ्यताको वकालत संविधानमै उल्लेख हुनुपर्छ भन्ने गर्यो भने अब आउने 2084 सालको चुनावी परिदृश्य के हुन्छ, कस्तो हुन्छ, राजनीति कसरी अगाडि बढ्छ?
त्यसलाई अहिले नभनौँ, तर संविधानमै संशोधन हुनुपर्छ भनेर नेपाली काङ्ग्रेसले भन्छ जस्तो मलाई लाग्दैन। उसले खालि भोट ब्याङ्कको लागि यो नारा मात्रै उठाउँछ र पिपुलहरूलाई मेस्मराइज गर्छ, त्यो रूपमा नेपाली काङ्ग्रेस जान्छ जस्तो मलाई लाग्दैन। अब माओवादीहरूको जुन यहाँले जुन स्टेटमेन्ट दिनुभयो कि माओवादमा नै विकल्प खोज्ने कुरा चाहिँ त्यो राम्रो कुरा हो, तर उहाँहरूले त्यो विकल्प खोजे पनि उहाँहरूको पोलिटिकल क्रेडिबिलिटी नेपाली समाजमा बढ्ला जस्तो मलाई लाग्दैन।
अब म अहिलेको समसामयिक राजनीतिक घटनाक्रमतर्फ संवादलाई जोड्न चाहन्छु। कृपया छोटो मै जवाफ दिने प्रयास गर्नुहोला।
प्लिज।
जस्तो 5 वर्ष सत्ता चलाउने रुचि राखेका र प्रपञ्च रचिरहेका प्रधानमन्त्री प्रचण्डले अहिले कङ्ग्रेसलाई धोकेबाज, धोका दियो कङ्ग्रेसले भन्ने अभिव्यक्ति सार्वजनिक रूपमा दिन थालिसकेको अवस्था छ। अब गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा अदालतको फैसलाले ओली थला परेको अवस्था छ। यस्तो अवस्थामा प्रचण्डको मोहलाई, कङ्ग्रेससँग चिडिरहेको सम्बन्धलाई अथवा उनको प्रधानमन्त्रीको कुर्सीलाई ओलीले बचाइदिने सम्भावना कति छ?
हुनसक्छ त्यो डिरेक्सनमा मुलुक जान सक्छ, किनकि प्रचण्ड सधैँ सत्तामा रहन चाहन्छन्। अब काङ्ग्रेससँगै अलायन्स गर्दाखेरि उनी 2.5 वर्षभन्दा बेसी सत्तामा बस्न सक्दैनन्। अब उनले त्यो अलायन्स चेन्ज गर्नुपर्छ उनी 5 वर्ष जानलाई, र त्यसलाई फेरि ओलीलाई भर्याङ बनाउँछन् र ओलीले पनि आफूलाई सेफ साइडमा राख्नका लागि गिरिबन्धु टी स्टेटमा ले उनलाई पनि अलिकति झस्को दिएको छ, सायद प्रचण्डलाई बोक्न सक्लान्। अब तर यसको विषयमा अहिले प्रेडिक्सन नगरौँ त
तर अहिले संसदीय खेल जसरी चलिरहेको छ त्यसमा प्रशस्त शङ्काको सुविधा गर्ने ठाउँ छ।
छ
अब आफूलाई मन लागेको फाइल सरकारले पल्ट्याउने, व्यक्तिलाई समाउने र अन्तिममा दोषारोपण गर्ने काम गरिरहेको छ र अन्तिममा छोडिदिरहेको अवस्था छ। यो खालको प्रवृत्ति सरकारबाट मात्र होइन, प्रहरी, न्यायालय र सरकारबाट नै यो देखिरहँदाखेरि यसको नेक्सस चाहिँ के हो, कहाँ गएर जोडिया छ?
यसलाई दुई तिनवटा कुराले हेरौँ। एउटा चाहिँ म डिरेक्टली अदालतको कुरामा आउँछु। काठमाडौँ जिल्ला अदालतका मान्य न्यायाधीशले जुन आदेश गर्नुभयो हो, म व्यक्तिगत रूपमा अरुण चौधरीजीलाई त्यो 25 दिनसम्म या कानुनले हुने समयसम्म थुनामै राखेर कारवाही गर्नुपर्थ्यो भन्ने मेरो व्यक्तिगत धारणा हो। तर उहाँले जसरी एउटा बोल्ड किसिमले आदेश गरेर गर्नुभयो र अरुण चौधरीमाथिको थुनामा नराखिकन कारवाही गर भनेर जुन आदेश दिनुभयो, यसले नेपालको क्रिमिनल लिगल सिस्टममा एन्टिसिपेटरी बेलको कुरालाई अगाडि ल्याएको छ र यो एउटा बोल्ड आदेश थियो। यो बोल्ड आदेश कुनै दबावमा, प्रभावमा, रिसोतमा परेर गरिएको हो भने उहाँमाथि छानबिन गरेर कारवाही नै हुनुपर्थ्यो। यदि त्यसरी गरिएको होइन भने एउटा न्यायाधीशले गरेको बोल्ड आदेशका आधारमा उनलाई सरुवा गर्ने कामले न्यायपालिकाको स्वाधीनता र न्यायाधीशहरूले स्वतन्त्र रूपमा गर्न सक्ने निर्णय र आदेशमाथि अङ्कुश लगाउन पुग्यो। यो चाहिँ न्यायपालिकामाथिको ठुलो प्रहार भएको छ। प्रधान न्यायाधीशले नै सरुवा गरेको कुरा पनि ठिक छैन। उहाँले के चाहिँ त्यो गलत थियो भने कारवाही नै गर्नुपर्छ प्रमाणका आधारमा, होइन भने यो आदेश सैद्धान्तिक रूपमा, कानुनी रूपमा यो आदेश ठिक छ, तर प्रश्न कहाँ छ भने यो अरुण चौधरीले मात्रै पाउने कि अरू सर्वसाधारणले पनि यस किसिमको सुविधा पाउँछन्? त्यसले न्यायपालिकाले, प्रधान न्यायाधीशले इन्स्योर गर्नुपर्ने कुरा चाहिँ के थियो भने यस किसिमको सुविधा अरूले पनि पाउँछन् है भन्ने कुराको इन्स्योर गर्नु पर्थ्यो। त्यो गरेको भएदेखि यसले एउटा राम्रो दृष्टान्त, एउटा एन्टिसिपेटरी बेलको कन्सेप्ट मुलुकमा भित्रिन्थ्यो। तर त्यो नगरिकन त्यस्तो एउटा बोल्ड आदेश गर्ने न्यायाधीशमाथि नै कारबाहीको रूपमा सरुवा गरिदिँदाखेरि न्यायाधीशहरूले अब आदेश गर्दा, निर्णय गर्दाखेरि प्रधान न्यायाधीशको मुख ताक्नुपर्ने या राजनीतिक रूपमा के हुन्छ भन्ने, संसदमा के हुन्छ भन्ने मुख ताक्नुपर्ने अवस्था सिर्जना भयो। यसले न्यायपालिकाको स्वाधीनतामाथि ठुलो प्रहार भएको छ।
अब तपाईँले प्रसङ्ग जोडिहाल्नुभयो, म त्यसैमा आएँ। आजभोलि न्यायाधीश नियुक्तिदेखि न्यायाधीशले गर्ने फैसलासम्मका कुरा सडक र सदनसम्म चासो, चिन्ता र प्रश्नको घेराभित्र छन् र त्यत्तिकै मात्रामा आलोचना भइरहेका छन्। अझै पछिल्लो समय हेऱ्यो भने त व्यापारीको पक्षमा किन अदालत यति उदार देखिएको छ? के सबै सेटिङमै चलेको छ अदालत?
मलाई त्यस्तो लाग्दैन। यो केसमा पनि सेटिङ भयो होला जस्तो मलाई लाग्दैन। तर स्वाभाविक रूपमा मान्छेले सोच्छन् अरुण चौधरी एउटा प्रभावशाली व्यक्ति, धनाढ्य व्यक्ति भएकोले इन्फ्लुएन्स गर्यो होला भन्ने सोच्न सकिन्छ, मान्छेहरूले सोच्लान्। तर मलाई त्यस्तो लाग्दैन। म अरुण चौधरीको लयर पनि होइन, उहाँको विपक्षीको लयर पनि होइन, बरु केही मुद्दा म अरुण चौधरीको विरुद्धमै गरिराखेको छु। तर न्यायाधीशले जुन आदेश गर्नुभयो मलाई एउटा निष्पक्ष रूपमै गर्नुभयो भन्ने मलाई लाग्छ। अब यो कन्टेक्समा न्यायाधीशले गरेका प्रत्येक आदेश र प्रत्येक निर्णयको विषयमा समाजमा छलफल हुनु नराम्रो होइन, तर स्वस्थ छलफल हुनुपर्छ। पार्लियामेन्टमा छलफल हुनु पनि नराम्रो होइन, तर त्यसको कानुनको विधिशास्त्र, त्यसका सिद्धान्त, त्यसका सम्पूर्ण पक्षलाई बुझेर गरिने छलफलले चाहिँ महत्त्व राख्छ। पोलिटिकल इमोसनका आधारमा गरिने छलफलले चाहिँ न्यायपालिकामाथि प्रहार हुन्छ, त्यसको स्वाधीनतामाथि प्रहार हुन्छ र न्यायपालिकालाई कमजोर बनाइन्छ।
सर, यो त उसले आफूले गरेको कार्य सम्पादनको कमजोरीका कारणले गर्दा प्रश्न उठेको छ वा प्रायोजित रूपमा प्रश्न उठेको छ, त्यो समयले माझ्दै पनि जाला। यो बालुवाटार प्रकरणको कुरा होस् यावत यी जति पनि कुरा छन्, गणतन्त्र दिवसको दिन आम माफी दिने व्यक्ति हत्याको आरोपितलाई के मुद्दा चलिरहेको नै अदालतमै कारवाही भोगिरहेको व्यक्तिलाई दिने कुरा होस्, इभन यति संवेदनशील विषयलाई म हल्का रूपमा प्रस्तुत गर्न त चाहन्न। बलात्कार जस्तो, अन्डरएज जस्तो त्यसमा कसुर ठहर गरेको व्यक्तिको विषयलाई चाहिँ म त्यति हल्का रूपमा लिन चाहन्न। यो संवेदनशीलतालाई चाहिँ म आत्मसात र ग्रहण गर्न चाहन्छु। तर त्यही सन्दीप लामिछानेकै केसमा अदालतले गरेको फैसलाको उप जसरी आम सञ्चार माध्यमले पनि यो पश्चिमा थिङ्क ट्याङ्कको इन्फ्लुएन्समा, मिडियाको इन्फ्लुएन्समा न्यायालय प्रभावमा पर्यो भन्ने कोणबाट बहस भइरहेको छ नि, यो समग्रतामा हेर्दाखेरि चाहिँ साँच्चीकै पश्चिमाको इन्फ्लुएन्समा नेपालको न्यायालय परेको हो?
म त्यसो त भन्न सक्दिनँ किनकि मसँग त्यो इन्फर्मेसन छैन। तर नेपालका धेरै मिडियाहरूलाई केही पश्चिमा आइएनजिओहरूले सपोर्ट गर्छन् भन्ने कुरा त मिडियामै आउँछ। र अहिले जुडिसियरीका धेरै विषयहरू मिडियामा ट्रायल जुन हुन थालेको छ त्यो राम्रो कुरा होइन। त्यसैले मिडियाले आफ्नो लिमिटेसन नबुझिकन पब्लिक कुरालाई प्राइभेट बनाउने, प्राइभेटलाई पब्लिक बनाउने गर्यो भने त्यसले मिडियाको रोल चाहिँ गलत बाटोमा जान्छ।
पब्लिक बनाऊ।
कतिपय यस्ता अवस्थाहरू पनि छन्।
अनि न्यायाधीशलाई त मिडियाले नै धम्काउने काम गरिराखेको छ। अघिल्लै दिन यो ढङ्गको फैसला हुनुपर्छ भन्ने समाचारहरू प्रकाशित भएर धम्क्याउने, प्रभावमा पार्ने र डन्डा देखाउने काम हुन्छ भनेर भन्न थालिएको छ नि, यो हो के? तपाईँ त दैनिक चाहिँ
होइन, सर्वोच्च अदालतले केही मुद्दाहरूमा बोलिसकेको छ कि अदालतलाई इन्फ्लुएन्स गर्ने गरी मिडियाले काम नगर्नुहोस् भनेर बोलिसकेको छ। तर त्यति हुँदाहुँदै पनि कतिपय अवस्थामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा एउटा इन्फ्लुएन्स गर्ने कामहरू मिडियामा नभएका होइनन्। ती कुराहरू चाहिँ अस्वस्थ हुन्। यस्ता कुराहरू समाजमा छलफल हुँदै जाँदाखेरि बिस्तारै समाधान हुँदै जान्छ। हामीले मिडियाको भूमिकाको बारेमा समाजमा धेरै छलफल पनि गरेका छैनौँ र मिडियाले आफूलाई कस्तो ठानेको छ भने म चाहिँ सबैभन्दा बेसी पावरफुल र सबरेन हुँ, मैले जे गरे पनि हुन्छ
पब्लिक अडिट गरेको मिडियाले नै मन नपराइरहेको अवस्था देखिन्छ।
हो। त्यसैले मिडिया रिस्पोन्सिबल, अकाउन्टेबल भएन भने त्यसको असर न्यायपालिकामा नकारात्मक पर्छ।
अब म ब्याक टु अदालत। जस्तो यो गिरिबन्धुको फैसला आइसके पछाडि एमालेदेखि सिङ्गो गठबन्धन दल नै पूर्णपाठको प्रतीक्षामा बसेको देखिन्छ। पूर्णपाठमा यदि अदालतले ओली उप कारवाही गर भन्ने पूर्णपाठमा निर्देशन दियो भने, फैसला गरिदियो भने ओलीको राजनीतिक भविष्य के हुन्छ? यस्ता नजिर पनि छन् नि।
म यसलाई अहिले प्रिएम्प्ट नगरौँ, पूर्वानुमान गरेर नबोलौँ, किनकि फैसला लेख्ने क्रममा मान्य न्यायाधीशहरू हुनुहुन्छ, अहिले यसरी बोल्नु राम्रो हुँदैन। तर म कति चाहिँ भन्छु भने गिरिबन्धु टी स्टेटमा जुन डिसिजन आयो, जुन निर्णय आयो, त्यसले अदालतको विश्वसनीयता बढाएको छ।
नाइस,
किनकि अदालत इन्फ्लुएन्स हुँदो रहेन रहेछ, किनकि यहाँ त बिलियन्स अफ बिलियन्सको कुरा थियो नि त्यो गिरिबन्धु टी स्टेटमा त ठुलो रकमको कुरा थियो नि, त्यसको टोटल प्रपर्टीलाई रकममा हेर्नुहोस् त कति हुन्छ। अनि चाहिँ अदालत त निष्पक्ष रूपमा न्याय दिन सक्छ है भन्ने कुरा चाहिँ उहाँहरूले जुन देखाउनु भयो एउटा हिस्टोरिक डिसिजन हो। अब त्यसका कतिपय कुराहरूमा कसलाई चित्त बुझ्न सक्छ, चित्त नबुझ्न सक्छ, त्यो छलफलको विषय हुन्छ। तर यसको सबभन्दा राम्रो पक्ष नै के हो भने न्यायपालिका चाहिँ प्रभावित नभइकन निर्णय गर्यो। जस्तो राष्ट्रपति रामचन्द्र पौडेलले जुन आम माफी दिनुभयो, त्यो आम माफीलाई पनि अदालतले बदर गरिदियो, उल्टाइदियो, जसमा म आफै लयर थिएँ।
उल्टाइदियो।
यस्ता कतिपय थुप्रै डिसिजनहरू वास्तवमा अहिले अदालत राइट डिरेक्सनमा गइराखेको छ, अझै पर्याप्त छैन, कतिपय कुराहरू छन्, अझै पनि चित्त नबुझ्दा कुराहरू छन्, तर समग्रतामा अदालतले यी सबै विषय अदालतमा गएर अदालतले हेरिदिनुपर्ने विषय होइन नि, पोलिटिकल क्लिनअप हुनुपर्ने कुरा हो नि, राजनीतिले ठिक बाटोमा काम गर्नुपर्ने नि, राजनीति बिग्रिने, नेताहरूले गलत काम गर्ने, एक्जिक्युटिभ बोर्डले गलत काम गर्ने, सबै सच्चाइ दिनुपर्ने अदालतले।
तपाईँले राखेकै विषयमा सँगै जोडिएर आउने विषय, गिरिबन्धुमा ओली नेतृत्वको सरकार दोषी ठहर हुने, नीतिगत निर्णय भनिदिने, क्याबिनेटले गरेको निर्णय तिमीले छुन पाउन्नौ, यो नीतिगत निर्णय हो भन्ने जलप लगाइदिने, यता ओली दोषी हुने, उता बालुवाटार जग्गा प्रकरणमा बाबुराम भट्टराई र माधव कुमार नेपाल जोडिँदाखेरि पनि उनीहरूलाई सत्ता दाउपेचको खेलमा बालुवाटारमा बैठक बसेर नछोइने, त्यसै गरी वाइट बडीदेखि यी विभिन्न विषयहरूमा देशका यति ठुल्ठुला नेताहरू जोडिँदा र भूमाफियासँग यति ठुल्ठुला देशका प्रधानमन्त्री भइसकेका व्यक्तिहरूको नेक्सस हुँदा पनि राजनीति र अपराधको यस्तो संलग्नतालाई चाहिँ तोड्न हामी किन सकिराखेका छैनौँ सर?
म यहाँलाई भनौँ, यो ललिता निवासको मुद्दा यो के अरे डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाललाई मुद्दा चलाउनुपर्छ भनेर हामीले रिट निवेदन दिएका छौँ। म बहस गरिरहेको थिएँ, चोलेन्द्र पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र नवकुल सुवेदीको इजलास थियो र मैले चोलेन्द्र शमशेरलाई भनेको थिएँ, तपाईँले यो मुद्दाको डिसिजन गर्नु भएन भने भोलि तपाईँको राजीनामाको विषय उठ्न सक्छ, यो त्यति संवेदनशील विषय मैले बहस गर्दै भनेको थिएँ। उहाँले यो मुद्दा निर्णय नगरेर निसुमा राखेर त्यस पछाडि विभिन्न किसिमका दृश्य परिदृश्यहरू देखा परे, त्यहीँबाट समस्याको सुरुवात भएर अहिलेसम्म यो डिसिजन हुन सकेको छैन। अब यस्ता विषय चाहिँ के हुन् भने अदालतले प्रम्प्टली निर्णय गरिदिनुपर्ने विषय हुन सकिरहेको छैन। त्यसैले अदालतले 100% ठिक काम गरिरहेछ, ठिक डिरेक्सनमा छ म यो भन्दिनँ, तर हिजोको भन्दा अदालत आज निकै राम्रो किसिमले अगाडि बढेको छ, एउटा गरेको छ, आफूलाई धेरै करेक्सन गरेको छ र एउटा क्रेडिबिलिटी गेन गरिराखेको अवस्था छ।
फङ्सनिङ गरिरहेका छ।
त्यसमा हामी सबैको भूमिका हुन्छ अदालतलाई सहयोग गर्ने। यस्तो अवस्थामा एकजना न्यायाधीशले गरेको बोल्ड डिसिजन, म अरुण चौधरीलाई छोडेकोमा म ह्याप्पी छैन, तर जुन किसिमको सिद्धान्त त्यसबाट आएको छ त्यो आम नागरिकहरूले पनि पाउने हो भनेदेखि त्यो एउटा राम्रो बोल्ड डिसिजन हो। त्यस्तो बोल्ड डिसिजन, त्यसको बिचमा सैद्धान्तिक छलफल हुनुपर्छ, त्यसका विषयमा लेखिनुपर्छ, त्यसको एनालिसिस गरिनुपर्छ, तर ती न्यायाधीशलाई नै सरुवा गरिदिने एउटा कारबाहीको रूपमा त्यो कुरा चाहिँ एकदमै गलत हो।
अब अहिले सत्ताको नेतृत्व आलो पालो देउवा र प्रचण्डले गरिरहने भन्ने सहमति छ, पालो कुर्दै हुनुहुन्छ देउवा। तर हिजोको दिनलाई स्मरण गर्ने हो भने एउटा टाउको मूल्य तोक्ने, अर्को गोली ठोक्न निर्देशन र आदेश दिने व्यक्तिहरू अहिले सत्तामा हुँदा पनि टिआरसीले अन्तिम निर्क्योल पाउन सकिरहेको अवस्था छैन। यो ग्रे जोनमा यो मुद्दा रहिरहेको त हामीले देखिरहेका छौँ। अब तपाईँले प्रष्ट रूपमा के बताउनुहोस् भने तपाईँ आफै अन्तर्राष्ट्रिय कानुनमा विद्यावारिधि गरेको व्यक्ति हुनुहुन्छ, वरिष्ठ अधिवक्ता हुनुहुन्छ, यस्ता राष्ट्रिय संवेदनशीलताका विषयहरूमा चाहिँ मुखरित रूपमा प्रकट भइरहनु भएको छ। प्रचण्ड, देउवा र ओलीको यो टिआरसीको विषयमा एक एक गरेर भन्दा स्वार्थ कसका के के हुन्, किन चाहिँ यो सौदाबाजी गरिरहेका छन्?
किनभने भोलि यो टिआरसी एउटा राइट डिरेक्सनमा गयो भने उहाँहरू सबै तानिनुहुन्छ, प्रचण्डजी तानिनुहुन्छ, देउवाजी तानिनुहुन्छ, ओलीजी तानिनुहुन्छ। यो टिआरसीले खोजेको कुरा के हो भने युद्धका बलबाट राजनीतिक परिवर्तन गर्ने कुरा चाहिँ अपराध हो, जसले गरोस्। प्रचण्डजीको महानता के हुन्थ्यो भने हामीले युद्धको नामबाट राजनीतिक परिवर्तन गऱ्यौँ, अब भविष्यमा युद्ध र ध्वंसबाट राजनीतिक परिवर्तन गरिनु हुँदैन, त्यसको गल्ती म स्वीकार गर्छु र म त्यसको लागि सजाय पाउन तयार छु, म टिआरसीको निर्णयलाई एक्सेप्ट गर्छु भनेर उहाँले आफूलाई त्यसभित्र समाहित गर्नुभयो भने भोलि पिपुलले उहाँलाई माफी पनि दिन्छन्। टिआरसीको सजाय गर्ने मात्रै टिआरसीको उद्देश्य हुँदैन, एमनेस्टी पनि हुन्छ। तर त्यो एमनेस्टीको लागि खुल्ला हृदयले आफ्ना गल्ती स्वीकार गर्नुपर्छ। उहाँहरू गल्ती स्वीकार नगर्ने, आफू भोलि दोषी हुन्छ भनेर टिआरसीलाई नै समाप्त पार्न खोज्ने, त्यसलाई डिले गर्ने, डिले पनि कति गर्ने, अब योभन्दा बेसी कति डिले गर्ने, त्यसको औचित्यता नै समाप्त पारिदिने जुन बाटोमा लाग्नु भएको छ त्यसले मुलुकको समग्र राजनीतिक कोर्स, पोलिटिकल कोर्स चाहिँ राइट डिरेक्सनमा गइरहेको छैन, रङ डिरेक्सनमा छ र यसलाई चेन्ज गर्नुपर्छ भन्ने कुरा यसले पनि देखाउँछ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, म धन्यवाद व्यक्त गर्छु।
यहाँलाई पनि धन्यवाद थापा सर।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि पावर अफ टकको समय सकिएको छ। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।